यो कुखुरा 3 महिनाका भए। यी लोकल कुखुराका विभिन्न जातका कुखुराहरू यहाँ पालन गरिएको छ। लोकल कुखुरा विभिन्न जातका हुन्छन्। कुखुरा पालन यसरी गर्नुपर्छ भन्ने कुरा आज हामी यो भिडियोमा बुझौँ। कुखुरा पालन गर्दाखेरि यसरी खोर बनाएर यस प्रकारले चाङ यस्तो बाँसहरू राखेर यसरी कुखुरा पाल्नुपर्छ। लोकल कुखुराहरू ढिलो ढिलो बढ्छन्, छिटो बढ्दैनन्। यिनीहरूलाई अर्ग्यानिक रूपले खुवाइ पियाइ गराएर बिस्तारै बिस्तारै बढाउनुपर्छ। कुखुरा अब 3 महिनाका भए। यहाँ विभिन्न जातका कुखुरा छन्। यस्ता कुनै घाँटी खोइले छन् त कुनै यस्ता साना पनि छन्, कुनै यस्तो सेतो भाले पनि छ र कुनै यसबाट काला कुखुरा पनि छन्। यस्तो ठुलो शिर भएको कुखुरा धेरै राम्रो मानिन्छ, शिर भएको पुच्छर भएको। र कुखुरा कुनै कुनै यस्ता दुम्से कुखुराहरू पनि छन्। यहाँ विभिन्न जातका कुखुरा यहाँनिर पालन गरिएको छ। कुखुरा पालन गर्दाखेरि केही कुराको ध्यान दिनुपर्ने हुन्छ, जस्तो कि यसरी खुला हावा आउने ठाउँ हुनुपर्छ। कुखुरालाई चारैतिरबाट हावा आउनु पर्यो। यस प्रकारले दाना पानीको ध्यान दिनुपर्ने हुन्छ। पानी यसरी ड्रिङ्करमा जोडेर पनि हुन्छ, अथवा यसरी पानीमा यसरी ड्रिङ्करमा राखेर, यो अटो ड्रिङ्कर हो या म्यानुअल ड्रिङ्कर हो, म्यानुअल ड्रिङ्करमा राखे पनि हुन्छ। यो ठुलो ड्रिङ्करमा 8 लिटर पानीसम्म अट्छ। चारो यसरी भाँडा राख्नुपर्छ। यसरी बिर्को लगाएर, यस्तो यो जाली लगाएर चारो दियो भने वेस्ट हुने चान्सेस धेरै कम्ती हुन्छ। र यसलाई डेली निरन्तर कोट्याउनुपर्छ। यसरी गरेर यसलाई कोट्यायो भने यहाँ सुलीको गन्ध हराउँछ। अहिले यहाँ 300 कुखुराहरू छन्, 3 महिनाका भए त यिनीहरूमा दुर्गन्ध भन्ने छैन। किन भन्दाखेरि यो यसरी भुस यसरी झर्नुपर्छ, यो यसरी फुको हुनुपर्छ, यसरी झर्नुपर्छ। यो सुक्खा भएन भने कुखुरामा रोग लाग्छ। यो पुरै सुक्खा हुनुपर्छ, यसरी झर्नुपर्छ हुनुपर्छ। यो भिजेको छ भने यिनीहरूमा रोग लाग्छ, चिसो हुन्छ यिनीहरूलाई। कुखुरा राति बस्छन्, बस्दाखेरि यिनीहरूलाई चिसो हुन्छ, यिनीहरूलाई कक्सिक भन्ने रोग लाग्छ, डायरिया हुन्छ, टक्सिन पनि हुनसक्छ, विभिन्न किसिमका रोगहरू आउँछन् हिलो हुँदाखेरि। त्यही भएर हिलो हुनु भएन। चारो नियमित खुवाउनुपर्छ, सफा हुनुपर्छ, पानी सफा हुनुपर्छ। यिनीहरूलाई समय समयमा भ्याक्सिन दिनुपर्छ। 7 दिनमा रानीखेतको, 14 दिनमा गम्भारोको र फेरि 21 दिनमा रानीखेतको चारो भ्याक्सिन कुखुरालाई दियो भने यिनीहरूलाई ठुलो रोग लाग्नबाट बच्छ। त्यसपछि भिर्कन भन्ने स्प्रे हुन्छ, त्यो स्प्रे हप्तामा या महिनामा एकचोटि स्प्रे गर्नुपर्ने हुन्छ। चुना रेगुलर भित्रतिर छर्किनुपर्छ। चुनाले पनि ब्याक्टेरिया मार्ने काम गर्छ, एन्टिब्याक्टेरियल काम चुनाले गर्छ। त्यसो गरेर पालेको कुखुराहरू बलियो हुन्छ, राम्रो हुन्छ, स्वास्थ्यवर्धक हुन्छ। यो कुखुरालाई मैले जमराहरू खुवाएको छु, कोपीको पत्ताहरू हटियाबाट ल्याएर खुवाएको छु, सागहरू खुवाएको छ, अलिअलि उब्रेको भात पनि खुवाएको छ र सँगसँगै चारो पनि खुवाएको छ। यति गरेर यी कुखुराहरू 3 महिनाका भए र यिनीहरूलाई अहिले हल्का डायरिया भएको छ कुखुरालाई। मैले औषधि पनि दिइरहेको छु। औषधि दिनको निम्ति मैले यो म्यानुअल ड्रिङ्कर प्रयोग गरेको हो। अहिले अटो ड्रिङ्करमा सादा पानी, औषधि बिनाको पानी, अटो ड्रिङ्करमा दिने हो। अटो ड्रिङ्करमा कहिले पनि औषधि नहाल्नु होला। त्यसो गर्दाखेरि यिनीहरूले पर्याप्त मात्रामा औषधि पुग्दैन। र यी भयो 3 महिनाका कुखुरा हुन्। यसै गरी मैले अरू पनि कुखुराहरू यहाँ पालन गरेको छ बाहिरपट्टि। अर्को खोरमा साना कुखुराहरू पनि छन्, यहाँलाई म देखाउन गएको छु। यसरी ठाउँ फरक पारेर लट बाई लट कुखुरा निकाल्दाखेरि अझ पनि फाइदा हुन्छ। यो सानो खोर हो मेरो। यहाँ 100वटा कुखुरा थिए, त्यसमा 50वटा मैले बेचिसकेँ। अब यहाँ 50वटा बाँकी छन्। यी कुखुरा पनि अहिले 1.5-2 महिनाका भइसके। यिनीहरूलाई मैले 300 रुपियाँ वटाले बेचेको छु। मलाई ठिकै ठिकै आम्दानी भएको छ यिनीहरूमा पनि। यसमध्येमा केही केही त मरे पनि, 10वटा जति मरे, तर अहिले राम्रो छ। यिनीहरूको पनि स्वास्थ्यमा यिनीहरूको सुधार छ, राम्रो छ। बिचमा अलिकति बिरामी भएको थिए। यसै गरेर कुखुरा पालन तपाईँले पनि गर्नुहुन्छ भने राम्ररी गर्नुहोला। लोकल कुखुराको पालन गर्दाखेरि आम्दानी राम्रो छ, विदेश गइराख्नु पर्दैन। नेपालमा पनि कुखुरा पालन गरेर राम्रो आम्दानी लिन सकिन्छ। यसको मार्केट चाहिँ पहिला बुझ्नुपर्छ। एकैपल्टमा धेरै पाल्नु चाहिँ हुँदैन। महिनाको सय सय गरेर पाल्दा अझै राम्रो हुन्छ। एउटा खोरमा ठुलो चरा सानो हाल्ने, त्यो हुर्किन्छ। अनि अर्को खोरमा अर्को सानो हाल्ने, अनि अर्कोमा अर्को महिना फेरि अर्को सय हाल्ने, त्यसरी गरेर 3 महिनामा बेचिने। त्यसो गरेर लट बाई लट पाल्नु भने राम्रो हुन्छ। र यति भन्दै म प्रकाश बस्नेत तपाईँबाट बिदा हुन्छु। नमस्कार।